हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन,
This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन।
राज्यलाई ध्वस्त पार्न पाइँदैन, अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन, बडो मजाले चाहिँ डकुमेन्ट पेस गरेर नेपाल ध्वस्त बनाउन पाइँदैन।
3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त, जे भने पनि हुन्छ।
भोलि मलाई एउटा बोलाइयो, अघि कार्यक्रममा के भनेर बोलाइयो, दलितको थर परिवर्तन गर्नुपर्छ, फलानु एनजिओले कार्यक्रम आयोजना गरेको छ, आउनुपर्छ। सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले त्यसलाई अनुमोदन गरेर छाप लाएर ला छाप लाएर ल देश भड्का भन्न पाइँदैन। जातको नाममा, धर्मको नाममा समाज भड्काइरहन पाइँदैन, त्यो ठेक्का दिन कसैलाई पनि दिन पाइँदैन।
समाज कल्याणलाई उहाँले धेरै आरोप लाउनु भयो, त्यसरी पनि लाउनु हुँदैन। अनि सबैले कमायो भन्नु पनि हुँदैन, एउटै डालोमा सबै एनजिओलाई लाउने पनि होइन, त्यसरी भन्ने पनि होइन। जस्तो अब दलितहरूको पनि होला, कोही त सबै के अरे पजेरोमा हिँडेको सबैले त त्यसो गरेको छैन नि, कति त काम गरिरहेको छ। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने एनजिओ आइएनजिओलाई कन्ट्रोल होइन सहयोग गर्नु पर्यो।
समाज कल्याण परिषदबाट हामीले एउटा कुरा चाहिँ के थाहा पाइराखेको थियौँ भन्दाखेरि इभन अमेरिकाको भाइस प्रेसिडेन्ट भान्सले पनि भन्नुभयो नेपालमा आइएनजिओको नामबाट आउने बजेट चाहिँ नास्तिकता र धर्मान्तरणको लागि अधिकतम प्रयोग गरेको पाइएको भनेर, त्यो पनि एउटा कारण थियो यो एड बन्द गर्नमा। त्यसले गर्दाखेरि नेपालमा विभिन्न कालखण्डमा धेरै वर्षदेखि हामीले हेर्दै गर्दाखेरि चाहिँ नेपालमा आउने जुन अफ बजेट र अफ ट्रेजरीको बजेटहरू जुन छन् ती बजेटहरूलाई चाहिँ नेपालमा विभिन्न धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूमा आउने, मैले एउटा मात्रै धर्मको कुरा गरिरहेको छैन, विभिन्न धर्महरूको सङ्घ संस्थामा त्यस्ता बजेट आउने र धर्मान्तरण, नास्तिकता फैलाउने जस्ता गतिविधि भएको हामीले देखिराखेको छौँ।
मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ र मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपालका नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ।
हरेक बुँदालाई चाहिँ हामीले सिरियसली लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने कसरी भनेर चाहिँ एउटा प्लानिङ बनाउनु एकदमै जरुरत देखेको चाहिँ हामीले महसुस गरेको छौँ। बिस्तारै गरेर एकदमै राम्रोसित काम गरेर यसमा चाहिँ पछिपल्ट समस्या नआउने गरेर चाहिँ हामीले गर्ने भन्ने हिसाबले हामीले गरेको छौँ।
लुगा लाउने भने त्यो चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यो उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन, यो खालको कुराहरूलाई चाहिँ मान्य छैन। यो कुरामा सार्वजनिक लेखा समितिले, मैले फेरि पनि भने, समाज कल्याण परिषदबाट अहिले पनि यहाँ बजारमा भोलि मलाई एउटा बोलाइयो, अघि कार्यक्रममा के भनेर बोलाइयो, दलितको थर परिवर्तन गर्नुपर्छ, फलानु एनजिओले कार्यक्रम आयोजना गरेको छ, आउनुपर्छ। सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले त्यसलाई अनुमोदन गरेर छाप लाएर ला छाप लाएर ल देश भड्का भन्न पाइँदैन। जातको नाममा, धर्मको नाममा समाज भड्काइरहन पाइँदैन, त्यो ठेक्का दिन कसैलाई पनि दिन पाइँदैन। एक थरी दलित अहिले परेको छ बजारमा, फेरि छिटो थर फेरिहाल्नु पाएको भए म पनि ठुलै हुन्थ्यो भन्ने परेको छ। थर फेर्न मन लागेका साथीहरू जाने, तर दलितलाई अगाडि देखाएर राज्यलाई ध्वस्त पार्न पाइँदैन, अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन, बडो मजाले चाहिँ डकुमेन्ट पेस गरेर नेपाल ध्वस्त बनाउन पाइँदैन। यो समाज कल्याण परिषदमा यो अहिले महिला तथा बालबालिका मन्त्रालयमा संयोगले मेरो बहिनी एउटा सामाजिक अभियानबाट आएको सीताबादीज्यू त्यहाँ मन्त्री हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ। दलितका नाममा, गरिबका नाममा आएका बजेटहरू कहीँ कतै फ्रिज हुनु भएन सचिवज्यू, मेरो स्पष्ट कुरा। घर बनाउने कुरा सबभन्दा पहिला टेन्डर खोल्ने, साउन लाग्न पाएको छैन टेन्डर खोल्न थालिहाल्ने, तर 5 लाख रुपियाँ दलितको जीविकोपार्जनमा क्षमता अभिवृद्धिमा आउने त्यो पैसा दिन पऱ्यो भने कलेजो दिन लागेको जस्तो, किडनी दिन लागेको जस्तो, मरे त्यसमा हातै नहाल्ने, यस्तोमा लाग्नुहुन्न अहिले भन्ने त्यो मुख फुट्याउने त्यो हुँदैन। त्यो कुरा त्यसैले गरिब दलित उपेक्षित उत्पीडितको नाममा राज्यले दिएको होस् चाहे वैदेशिक सहायताबाट आएको होस्, त्यो कुरा ठाउँमा पुग्नुपर्छ। अँध्यारोमा झटारो हानेको जस्तो ट्याक्कै लाग्यो भने हेर हामीले त अँध्यारोमा पनि झटारो लगायौँ भने मैले मेरो कुरा टुङ्गाएँ हजुर, मेरो कुरा सकाएँ।
मान्य।
यो अलिकति हामीसँग लक्षित कार्यक्रम भएको हुनाले यो बारेमा चाहिँ सुर्खेतमा कर्णाली प्रदेशमा उतातिर परेका पनि गरिबका नाममा, दलितका नाममा, त्यो पीडितहरूको नाममा ठुलो खालको चलखेलहरू भइरहेको छ, यो बारेमा होस्। भौतिक संरचनाको सन्दर्भमा पोखरा एयरपोर्ट के भइरहेको छ, जो अन्तर्राष्ट्रिय सहायतामा बनिरहेका भैरवाको एयरपोर्ट बन्ने, प्लेन नउड्ने, बस पार्क बन्ने, बस नउड्ने हो भने त्यो काम के हो? यसलाई राज्यलाई चाहिँ यसरी ऋणको भारी बोकाएर चाहिँ हामी बस्न सकिँदैन। मेरो कुरा टुङ्गाउँदै गर्दा अस्तिको विषयमा थोरै तपाईँले अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनुहोला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। धन्यवाद।
धारणा के छ भन्दाखेरि नेपाल जस्तो सहायता, विकास सहायता आयोजना आवश्यक पर्ने मुलुकमा चाहिँ अन्तर्राष्ट्रिय दाता, द्विपक्षीय तथा बहुपक्षीय संस्था यस्ता किसिमको प्राविधिक सहयोगलाई रोक्ने होइन, अधिकतम विकास प्रतिफल, राष्ट्रिय प्राथमिकता र जवाफदेहितासँग जोड्ने नीति चाहिँ आवश्यक हो जस्तो लाग्छ। यसको सुधारको मूल सिद्धान्त चाहिँ I think control होइन, भिजिबिलिटी र अकाउन्टेबिलिटी हुनुपर्छ। र विभिन्न देशहरूको अनुभवले पनि के देखाउँछ भन्दाखेरि ओइसिडीको अनुभवले चाहिँ कन्ट्री सिस्टम्सहरू नै प्रयोग गर्दा चाहिँ नेसनल ओनरसिप, क्षमता र संसदप्रतिको जवाफदेहिता चाहिँ बलियो हुने गर्छ यो विषयहरूमा, होइन, यो ह्युम्यानिटेरियन एसिस्टेन्स, टेक्निकल कोअपरेसन र डोनर फ्लेक्सिबिलिटीको विषयमा। त्यस भएर यसमा मेरा केही जिज्ञासाहरू पनि छन्, सुझाव पनि छन्। जस्तो पहिलो अन बजेटको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले नेपालमा सञ्चालन हुने सबै विकास सहायता परियोजना, चाहे त्यो ट्रेजरीमा आए वा नआए वा राष्ट्रिय बजेटमा परियोजना कार्यक्रमका रूपमा अनिवार्य अभिलेख गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा मेरो जिज्ञासा रहन्छ। दोस्रो, अन इन्फर्मेसनको कुरामा चाहिँ अफ बजेट वा अफ ट्रेजरी राख्नुपर्ने सहायता भए पनि त्यसको सम्झौता, कुल रकम, वार्षिक डिसइम्बर्समेन्ट, इम्प्लिमेन्टिङ एजेन्सी, कन्सल्टेन्सी खर्च, प्रक्योरमेन्ट, बेनिफिसियरिज र परिणामको विवरण चाहिँ अनिवार्य रूपमा सरकारको डेभलपमेन्ट फाइनान्स इन्फर्मेसन सिस्टममा रिपोर्ट गर्नुपर्दछ जस्तो लाग्छ। अब हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यो मेरो चाहिँ अर्थ मन्त्रालयले एउटा प्रश्न रहन्छ। र तेस्रो चाहिँ अन अडिट सरकारी कोषमा नआए पनि नेपाल सरकारको राष्ट्रिय प्राथमिकता, सरकारी निकाय वा सार्वजनिक संस्थासँग सम्बन्धित परियोजनाका वित्तीय तथा पर्फर्मेन्स रेकर्ड्समा महालेखा परीक्षक वा तोकिएको इन्डिपेन्डेन्ट अडिट मेकानिजमलाई पहुँच सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। अब यो गर्न सक्छ कि सकिँदैन। र यसमा मेरो संस्थागत सुधारको लागि चाहिँ केही प्रस्ताव सुझावहरू पनि छन्। जस्तो हामीले सिङ्गल एड रेजिस्ट्री स्थापना गर्न सक्छौँ कि सक्दैनौँ। अर्थ मन्त्रालयको नेतृत्वमा चाहिँ सबै बाइल्याटरल, मल्टिल्याटरल, एनजिओ, आइएनजिओ, फाउन्डेसन र टेक्निकल एसिस्टेन्सको एउटै डिजिटल एड रेजिस्ट्री बनाउने, हालको जुन एएमआइएसलाई थप सुदृढ गर्दै वास्तविक समयको चाहिँ डिसइम्बर्समेन्ट र एक्सपेन्डिचर रिपोर्टिङसँग जोड्न सकिन्छ भन्ने जस्तो लाग्छ। र अर्को चाहिँ पूर्व स्वीकृति र वर्गीकरणको विषयमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्बन्धित विषयगत मन्त्रालय र आवश्यकता अनुसार राष्ट्रिय योजना आयोग तथा सोसल वेलफेयर काउन्सिल सम्मिलित मेकानिजमबाट प्रत्येक ठुलो बजेट सहायता प्रस्तावलाई चाहिँ on budget on treasury, on budget off treasury वा अफ बजेट भनेर वर्गीकरण गरिनुपर्छ जस्तो लाग्छ। अब डिफल्ट टु ट्रेजरी नीतिमा चाहिँ सामान्य अवस्थामा सरकारी प्राथमिकतामा भएका विकास परियोजनाको सहायता ट्रेजरी मार्फत परिचालन गर्न सकिन्छ कि सकिँदैन र अफ ट्रेजरी राख्नुपर्ने भए स्पष्ट कारण र समय सीमा सहित स्वीकृति आवश्यकता बनाउनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ टेक्निकल एसिस्टेन्समा एउटा किसिमको नियन्त्रण, जुन कन्सल्टेन्सीको नाममा चाहिँ दोहोरिने अत्याधिक महँगा वा सरकारी कर्मचारीको नियमित कामलाई विस्थापित गर्ने खर्च रोक्न चाहिँ needs assessment, cost ceiling, deliverables र पोस्ट प्रोजेक्ट नलेज ट्रान्सफर चाहिँ अनिवार्य गर्नुपर्छ जस्तो लाग्छ। किनभने टेक्निकल एसिस्टेन्सको गुणस्तर र राष्ट्रिय आवश्यकता मानकको रूपमा चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र एनजिओ आइएनजिओको वित्तीय ट्रान्सपेरेन्सीको विषयमा चाहिँ सोसल वेलफेयर काउन्सिलमा प्रोजेक्ट एप्रुभल मात्र होइन, डोनर कमिटमेन्ट, एक्चुअल रिसिट, अनि एडमिनिस्ट्रेटिभ कन्सल्टेन्सी खर्च, प्रक्युमेन्ट, सबकन्ट्र्याक्टिङ र फाइनल एक्सपेन्डिचरसम्मको एउटा स्ट्यान्डर्डाइज चाहिँ डिजिटल रिपोर्टिङ अनिवार्य गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा अर्को पनि मेरो प्रश्न। र परिषदको मोनिटरिङ सिस्टम अहिले एनजिओ आइएनजिओ गतिविधि र फाइनेन्सियल रिपोर्टिङका लागि संरक्षित छ, यसलाई वित्तीय ओभरसाइटसँग चाहिँ थप जोड्न सकिन्छ जस्तो मलाई लाग्छ। र यो प्रत्येक वर्ष अर्थ मन्त्रालयले चाहिँ टोटल डेभलपमेन्ट कोअपरेसन स्टेटमेन्ट संसदमा पेश गर्नुपर्छ जस्तो लाग्छ है। त्यसमा चाहिँ on budget, off budget, on treasury, off treasury, technical assistance र एनजिओ आइएनजिओ फ्लोज चाहिँ छुट्टा छुट्टै देखाउन सकिन्छ कि सकिँदैन, यो पनि कुरा भयो। र प्याकले चाहिँ हाम्रो यो सार्वजनिक लेखा समितिले चाहिँ उच्च जोखिमका परियोजनामा थिमेटिक अडिट गर्न सक्ने व्यवस्था पनि विकास गर्न सकिन्छ भने त्यतातिर पनि हामी जोड दिनुपर्छ। र यो एउटा कुरा चाहिँ के आयो भने जस्तो दातासँगको वार्ताको रणनीति चाहिँ अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले तपाईँहरूको पैसा नियन्त्रणमा गर्छौँ भन्ने भाष्यभन्दा पनि हामी तपाईँहरूको सहायता चाहिँ अझ प्रभावकारी, पारदर्शी र परिणाममुखी बनाउँछौँ जस्तो लाग्यो, किनभने त्यो नेगोसिएटिङ पोजिसन चाहिँ हुनुपर्छ। किनभने अघि यहाँ निधि मन्त्रालयबाट भएको प्रेजेन्टेसनमै के भन्नुभयो भने सरकारी खाताको चाहिँ झन्झटिलो ठेक्का प्रणाली एउटा इस्यु हो होइन, र अर्को चाहिँ सरकारी कोषको ढिला सुस्ती र निकासा प्रक्रिया झन्झट नहुने भनेपछि हामीले हाम्रो सिस्टममा अलिकति रिफर्म गऱ्यौँ भने चाहिँ नेगोसिएसनको पोजिसन चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो कुरामा पनि एउटा ध्यान दिनुपर्छ जस्तो लाग्छ। विशेष गरी चाहिँ ठुला ठुला डोनरसँगको वार्तामा फाइनेन्स, फरेन अफेयर्स र लाइनअपको मिनिस्ट्री जुन छ संयुक्त नेगोसिएटिङ टिम बनाउन सक्यौँ भने चाहिँ यसलाई अझ बेटर गर्न सकिन्छ जस्तो लाग्छ। र मेरो एउटा प्रश्न के रहन्छ भने प्रत्येक डोनरले परियोजनाको वास्तविक डिसइम्बर्समेन्ट र एक्सपेन्डिचर सरकारलाई पूर्ण रूपमा रिपोर्ट गर्छ कि गर्दैन भन्ने यो एउटा प्रश्न भयो। र अर्को चाहिँ सोसल वेलफेयर काउन्सिल मार्फत आउने एनजिओ आइएनजिओको कुल विदेश वैदेशिक रकम र वास्तविक खर्च बीच र प्रयोजन बीच कति अन्तर छ यो थाहा हुन सक्छ कि सक्दैन? किनभने जुन यो समाज कल्याण परिषदबाट हामीले एउटा कुरा चाहिँ के थाहा पाइराखेको थियौँ भन्दाखेरि इभन अमेरिकाको भाइस प्रेसिडेन्ट भान्सले पनि भन्नुभयो नेपालमा आइएनजिओको नामबाट आउने बजेट चाहिँ नास्तिकता र धर्मान्तरणको लागि अधिकतम प्रयोग गरेको पाइएको भनेर, त्यो पनि एउटा कारण थियो यो एड बन्द गर्नमा। त्यसले गर्दाखेरि नेपालमा विभिन्न कालखण्डमा धेरै वर्षदेखि हामीले हेर्दै गर्दाखेरि चाहिँ नेपालमा आउने जुन अफ बजेट र अफ ट्रेजरीको बजेटहरू जुन छन् ती बजेटहरूलाई चाहिँ नेपालमा विभिन्न धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूमा आउने, मैले एउटा मात्रै धर्मको कुरा गरिरहेको छैन, विभिन्न धर्महरूको सङ्घ संस्थामा त्यस्ता बजेट आउने र धर्मान्तरण, नास्तिकता फैलाउने जस्ता गतिविधि भएको हामीले देखिराखेको छौँ। त्यसले गर्दाखेरि अहिले पनि समाजमा हामीले हेऱ्यौँ भने यस्ता विभिन्न धार्मिक सङ्घ संस्था सङ्गठन छन् जसले चाहिँ सार्वजनिक रूपमै धर्मान्तरण गराउनलाई गाउँमा परिचालनहरू गरेको पनि हामीले देखिराखेको छौँ। अहिले त विदेशी मान्छेहरू नै गाउँ गाउँमा खटिएको पनि हामीले देखिराखेको छौँ। त्यसले गर्दा यो कुरा चाहिँ नियमनमा आउनुपर्छ, यो एउटा ठुलो च्यालेन्ज हो जस्तो लाग्छ।